आज मनाेनयन पत्र दर्ता गर्ने उम्मेदवारहरूको सम्बन्धमा आज 5 बजेदेखि 7 बजेसम्म, 5 त बजि नै सक्यो, जति यहाँ उम्मेदवार मनाेनयन पत्र दर्ता गर्न आउनु भएको छ उहाँहरूको मनाेनयन दर्ता भइसकेपछि 7 बजेसम्म भनेका छौँ, तर त्यो निरन्तर चलिराख्यो भने यो 7को ठाउँमा 8, 9 पनि हुन सक्ला। त्यो समयभित्र यो अन्तिम नामावली उम्मेदवारको प्रारम्भिक सूची चाहिँ प्रकाशन गरिरहेको छ र त्यो प्रारम्भिक सूची प्रकाशन गरिसकेपछि भोलि माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारहरूको विरोधमा दाबी विरोध पेश गर्न सकिने कार्यक्रम छ र भोलि 7 गते दिउँसो 3 बजेपछिदेखि 8 गते बेलुका यो बेलुका 5 बजेसम्म, भोलि दिउँसो 3 बजेदेखि बेलुका पर्सि बेलुका 5 बजेसम्म दाबी विरोध उप छानबिन गरेर त्यसमा जाँचबुझ गरेर निर्णय दिने र माघ 9 गते बिहान 10 बजेदेखि 3 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र 9 गते 4 बजेदेखि 7 बजेसम्म उम्मेदवारलाई चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मनाेनयन पत्र दर्ताको कार्यक्रम 9 गते बेलुकी 7 बजेसम्म निरन्तर चल्ने र 7 बजे उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि मनाेनयन पत्र दर्ता सम्बन्धी काम सम्पूर्ण पुरा हुने र त्यसपछिका फर्दर कार्यक्रमहरूमा निर्वाचनको कार्यक्रम अगाडि बढ्ने गरी कार्यक्रम सार्वजनिक भएको कुरा यहाँहरूलाई जानकारी नै छ। यो विषय नेपाल राजपत्रमा पनि प्रकाशन भइसकेको छ र निर्वाचन आयोगको वेबसाइटमा पनि आगामी निर्वाचन कार्यक्रमहरू त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएकै छन्। यो होस्, मैले फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, अहिले केही बेर अगाडिसम्म जम्मा 2655 जना उम्मेदवारको मनाेनयन पत्र दर्ता भएको छ। त्यसमध्ये महिला उम्मेदवारहरूको सङ्ख्या जम्मा 303 जना रहेको छ भने पुरुष उम्मेदवारहरूको सङ्ख्या 352 जना अथवा 352 जना रहेको छ। र उम्मेदवारको मनाेनयन पत्र दर्ताको कार्यक्रमलाई शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न भएको छ यो कार्यक्रम। त्यसरी यो कार्यक्रम शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न हुनु राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवार लगायत सम्पूर्ण उम्मेदवारहरू, आम मतदाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सञ्चारकर्मी मित्रहरू लगायत सबैको सकारात्मक सहयोगका कारणले यो सम्भव भएको हुँदा निर्वाचन आयोग यो कार्यक्रममा सघाउने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरूमा पनि यस्तै तरिकाले सबैको सहयोग प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछ।
राजनजीलाई त्यहाँ थाहा अहिले भनिसक्नु।